ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई लिएर उपस्थित भएको छु। आज म विशेष गरेर देवगुरु बृहस्पति उदय हुँदै हुनुहुन्छ। यही 2081 साल वैशाख 21 गतेबाट देवगुरु बृहस्पतिको उदय हुँदा वृष राशिमा विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई कस्तो फल मिल्नेछ, कुन राशिको भाग्य चम्कनेछ, सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। देवगुरु बृहस्पति यही 2081 साल जेठ महिनाको 21 गते यानि 2024 जुन महिनाको 3 तारिक उदाउँदै हुनुहुन्छ वृष राशिमा, जसलाई तपाईँको आफ्नै वृष राशिका घरमा उदय हुँदा यसले सामाजिक, व्यक्तिगत, तपाईँको मानसिक र विभिन्न मानिसहरूलाई चिनाउने प्रभावहरू र शक्ति र धन समृद्धि, बचत आदिका कार्यहरू गर्नेछन्। र राशि चक्रसँग सम्बन्धित जुन तपाईँको जन्म हुँदा पूर्वी शिक्षित थियो त्यसले गर्दाखेरि अब पनि यो देवगुरु बृहस्पति उदय हुँदा जुन 2024 3 तारिकबाट र यसै गरी दिउँसोको 3:21 उदय हुनेछन्, यानि 2081 साल जेठ महिनाको 21 गतेबाट देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ ग्रह मान्ने गरिन्छ। वैदेशिक ज्योतिष शास्त्रमा देवगुरु बृहस्पति लाभदायक ग्रह, ज्ञान, बुद्धि, विवेक र प्राकृतिक पुरुष प्रधान ग्रह मानिएका छन् र यसै गरी बृहस्पति उदय हुँदा सकारात्मक र नकारात्मक प्रभाव सबैलाई पर्नेछ। र यसै गरी धनु राशि र मीन राशिका प्रतिनिधि हुनुहुन्छ देवगुरु बृहस्पति र यसै अब समग्रमा तपाईँको वृष राशिमा उदय हुनुहुन्छ। यो शत्रु राशिमा उदय हुँदा विशेष गरेर कुन राशिलाई राम्रो रहन्छ, कुन राशिलाई खराब रहन्छ, यसका बारेमा पनि कुराकानी गर्नेछौँ। देवगुरु बृहस्पतिलाई देवताका गुरु मानिने भएका कारणले, आध्यात्मिक ग्रह भएका कारणले यसमा सबै देवी देवताहरूको विशेष गरेर दैविक गुणहरू छन् र बृहस्पतिको आशीर्वाद शक्ति बिना मानिस केही पनि शुभ कार्यहरू गर्न सक्दैन, उच्च सर्वोत्तम नियन्त्रण गर्न सक्षम हुने छैन। र यसै गरी बलवान देवगुरु बृहस्पति भएका व्यक्ति जीवनमा धन, ज्ञान, बुद्धि, विवेक, शिक्षा, शक्तिको समय धनु राशिमा र यसै गरी तपाईँको लागि मीन राशिका मालिक भएर सबै राशिमा गुण, शुभ र अशुभ प्रभावहरू पर्ने विश्वास गरिन्छ। र यसै गरी आज मैले अब वृष राशिमा उदय हुँदा देवगुरु बृहस्पतिले कुन राशिलाई शुभ फल दिँदै हुनुहुन्छ, कुन राशिको भाग्य चम्कँदैछ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूको लागि देवगुरु बृहस्पति नवौं र बाह्रौं भावको मालिक भएर अब पूर्ण रूपमा तपाईँको वृष राशि बचत भावमा गएर उदय हुँदाखेरि विशेष गरेर मेष राशिका व्यक्तिलाई आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यको ढोका खोलिने विश्वास रहेको छ। वैदेशिक यात्राको योगहरू बनेको छ। विदेश यात्रामा सफलता मिल्नेछ। विदेशमा गएर धन सम्पत्ति कमाउने अत्याधिक राम्रो अवसरहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। जुन कार्य गरे त्यो सफल हुनेछ र सोचेका कार्यहरू सम्पन्न भएर जानेछन् र विदेशबाट विदेशमा बस्नेहरूले पनि अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा नयाँ नयाँ अवसरहरू प्राप्ति गर्नुहुनेछ। मेष राशिले तपाईँको खुसी बढेर जानेछ। व्यावसायिक मोर्चामा तपाईँको नयाँ नयाँ व्यापारका अवसरहरू प्राप्ति हुनेछन्। आर्थिक पक्षबाट, वैदेशिक स्रोत साधनबाट, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू थुप्रै प्राप्ति हुनेछन्। यसका कारणले गर्दाखेरि यहाँहरूको भाग्य सहज रूपमा उदय हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। व्यावसायिक, नोकरी, आफ्नो विभिन्न क्षेत्रबाट राम्रो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक र पक्षबाट, वैदेशिक स्रोत साधनबाट धन लाभ हुने योगहरू छन्। सम्बन्धको सन्दर्भमा तपाईँले आफ्नो जीवनसाथीसँग रमाइलो पलहरू बिताउनुहुनेछ, आनन्द लिनुहुनेछ र तपाईको सम्बन्धमा खुसीहरू प्रशस्त थपिनेछन्। र स्वास्थ्यको क्षेत्रमा पनि निद्राको समस्या बाहेक तपाईलाई स्वास्थ्यमा सामान्य राम्रो रहने योगहरू छन्। विशेष गरेर निद्राको लागि अलिकति योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको जप गर्नुभयो भने जीवनमा तपाईको लागि झनै राम्रो भएर जान सक्ने देखिन्छ। दैनिक रूपमा ओम गुरवे नमः मन्त्रको मेष राशिले व्यक्तिले जति पनि हुनुहुन्छ जप गर्न नबिर्सनुहोला। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई आठौं र आय भावको मालिक भएर देवगुरु बृहस्पति तपाईको लग्नमा गएर उदय हुँदै हुनुहुन्छ। तपाईको विशेष गरेर यस राशिमा पहिलो घरमा उदाउने हुँदा वृष राशिका व्यक्तिलाई तपाईको जीवनमा धेरै कुराहरू अचानक परिवर्तन हुनेछन्। विद्या, बुद्धि, सन्तान, धन र विभिन्न सन्तान प्राप्तिका लागि हरेक जति पनि समस्याको सामना गर्नुभएको थियो, अब अप्रियसितबाट तपाईको जीवनमा परिवर्तन हुने योगहरू, अचानक परिवर्तनहरू आउने योगहरू देखिएका छन्। जागिरमा, व्यापारमा, व्यवसायमा तपाईको कामको दबाब, जीवनमा तपाईसँग सम्बन्धित केही अशान्ति महसुस हुन सक्ने सम्भावना देखिए तापनि तपाईको जीवन धेरै राम्रो रहनेछ। तपाईका बल बुद्धिद्वारा काम गर्न सक्नुहुन्छ। व्यापारमा, व्यवसायमा उतार चढावको सामना, अलिकति घाटाको सम्भावना रहेको छ। यस अवधिमा भाग्यको सम्भावना भने अलिकति कम मिल्न सक्छ। समग्रमा तपाईको सम्बन्धमा आर्थिक, परिवारका क्षेत्रबाट र तपाईको पार्टनरमा भने विवादको सम्भावना अलिकति बढिरहेको छ। विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अन्तमा स्वास्थ्यको बारेमा कुरा गर्दा टाउको दुख्ने समस्या वृष राशिलाई अलिकति बढी हुन सक्छ, जुन तपाईको लागि तनावको कारण पनि हुन सक्छ। र यसमा तपाईले ललित सहस्र नामको दैनिक रूपमा जप गर्नुभयो भने झनै राम्रो प्रतिफल र परिणामहरू अवश्य पनि भविष्यमा आर्जन गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखाएको छ। अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहनेछ त मिथुन राशिलाई? मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति सप्तम स्थान र तपाईको दशम स्थानका मालिक भएर बाह्रौं भावमा गएर उदय हुँदैछन् 2081 साल वैशाख महिनाको जेठ महिनाको 21 गतेबाट। यसमा वृष राशिमा उदय भएको बाह्रौं भावमा रहँदा समस्याको सामना गर्नुपर्ने हुन सक्छ, खुसी कम हुन सक्छ। तपाईको विदेशमा बसेर धन आर्जन गर्ने व्यक्तिहरूका लागि अत्याधिक राम्रो हुन सक्छ। जागिर, व्यापार, व्यवसायको कुरा गर्दा तपाईले वरिष्ठ अधिकारी र सहकर्मीसँगको अशान्तिको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। पारिवारिकमा तपाईको लागि आवश्यकभन्दा कम लाभ हुन सक्ने योगहरू छन्। पैसाको हिसाबले फाइदा उठाउन सकिने भए तापनि तपाईको पारिवारिकका लागि केही खर्च बढ्न सक्ने सम्भावनाहरू देखिएका छन्। अलिकति विचार गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने अवस्था आउन सक्छ। र कुनै पनि सम्बन्धको हिसाबले जति पनि मिथुन राशि हुनुहुन्छ उहाँहरूलाई परिवारमा केही वाद विवादको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारणले परिवारमा समस्या अलिकति कमी देखिन्छ, मेलमिलापको कमी देखिनेछ। अन्तमा यदि तपाईको स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्य सम्बन्धी जीवनसाथीसँगको सम्बन्धमा अलिकति पैसा खर्च गर्नुपर्ने, पैसा खर्च हुन सक्ने सम्भावना बढी देखिएका छन्। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारको बारेमा हामीले चर्चा गर्दै गर्दा वृष राशिका व्यक्तिमा जति पनि यो गुरु उदय हुँदैछन्, कर्कट राशिका व्यक्तिलाई तपाईको नवौं र षष्ठौं स्थानका मालिक भएर देवगुरु बृहस्पति तपाईको राशिमा दशौं भावमा गएर आय भावमा गएर उदय हुँदैछन्। यसले गर्दाखेरि तपाईलाई अत्याधिक सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि मिल्ने र अचानक लाभहरू मिल्ने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जागिरमा पदोन्नतिका योगहरू, परिवारका हिसाबले अत्यन्त शुभ योगहरू, जति पनि कार्यहरू थिए ती राम्रा भएर जान सक्छन्। केही वाद विवादहरू र अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ। व्यापार व्यवसायलाई राम्रो रूपमा तपाईँ अगाडि बढाउन सक्ने सम्भावना धेरै देखिएका छन्। र यसै गरी तपाईको आर्थिक हिसाबले पनि प्रशस्त धन सम्पत्ति कमाउनका लागि र बचत गर्नमा पनि सफल हुन सक्नुहुनेछ। इमान्दारितापूर्वक अगाडि बढिनेछ। र सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको सम्बन्ध अत्याधिक राम्रो रहनेछ। इमान्दारितापूर्वक गरेका कार्यहरू सबै सफलता भएर जानेछन्। स्वास्थ्यको हिसाबमा पनि उच्च स्तरको स्वास्थ्य प्राप्ति हुने उत्कृष्ट समय रहेको देखिन्छ। ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। तपाईको जीवनमा अत्याधिक उन्नति र प्रगतिहरू, सुख, शान्ति, समृद्धिका योगहरू रहेका छन्। सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई देवगुरु बृहस्पति पाँचौं आठौं घरको स्वामी भएर दशौं घरमा उदय हुँदैछन्।
यसले सिंह राशिका व्यक्तित्वहरूका लागि आफ्नो दिनचर्या गतिविधिमा अलिकति ध्यान केन्द्रित गर्न अलिकति सजग हुनुपर्ने अवस्था आएको छ। केही अप्ठ्यारा परिस्थिति हुन सक्छन्। यात्राका क्रमहरू जारी रहनेछन्। दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्राका अवसरहरू तपाईँलाई प्राप्ति हुनेछ। र वृष राशिमा उदय भएका कारणले आफ्नो दिनचर्यामा अलिकति मनलाई कन्ट्रोल गरेर अलिकति विचार गरेर अगाडि बढ्नुहोला। जागिर पेसामा उतार चढावको सम्भावना धेरै देखिएको छ। यस अवधिमा तपाईँले काममा परिवर्तनको सामना गर्नुपर्छ। परिवारको हिसाबले तपाईँलाई व्यापारमा थप लाभको लागि दायरामा या कुनै पनि साथ परिवर्तन हुन सक्ने देखिन्छन्। आर्थिक हिसाबले बच्चाको लागि पनि पैसा खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। सम्बन्धको कारण केही विशेष कारणले जीवनसाथीसँग असुरक्षितको भावना हुन सक्ने योगहरू रहेका छन् सिंह राशिलाई। स्वास्थ्यको हिसाबले घाँटीको सङ्क्रमण रोगहरू अलिकति थपिन सक्छ। ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोला, जसले तपाईँको जीवन सफल अनि सुखद अवश्य नै बन्ने देखिन्छ। राधेश्याम, हर हर महादेव। कन्या राशि लिएको छु मैले। कन्या राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार लगायत जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट हेर्नुहुने उहाँहरूको लागि कन्या राशिलाई देवगुरु बृहस्पति सातौं र चौथो भावका मालिक भएर तपाईँको लागि देवगुरु बृहस्पति भाग्य स्थानमा गएर उदय हुँदाखेरि, वृष राशिमा उदय हुँदाखेरि कन्या राशिका व्यक्तिलाई भाग्यको साथ सफलता अवश्य नै प्राप्ति हुनेछ। भाग्यका ढोकाहरू खोलिनेछन्, सुतेको भाग्य जागिनेछ। जागिरमा, व्यापारमा, व्यवसायमा वरिष्ठ अधिकारीको सहयोगहरू प्राप्ति गरेर थुप्रो नाफा कमाउन सक्ने योगहरू छन्। आर्थिक हिसाबले पनि थुप्रो पैसा आर्जन गर्न सक्ने देखिन्छ। पैसा बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। सम्बन्धको सन्दर्भमा तपाईँलाई आवश्यकता पर्दा आफ्नो जीवनसाथीबाट उचित सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। खुसीहरू धेरै प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यका लागि स्वास्थ्यले तपाईँलाई साथ दिने, आनन्द दिने योगहरू रहेका छन् र उच्च स्वास्थ्य, उच्च स्तरको प्राप्ति गर्न सक्ने देखिएका छन्। दैनिक रूपमा शनिबारको दिनमा शनि ग्रहको योग्य हवन आदि मन्त्र जप गर्दा जीवनमा धेरै राम्रो प्रतिफल र परिणाम तपाईँलाई आउनेछ। ओम नमः शिवाय, हर हर महादेव र शनिबारको दिनमा ओम सम शनिश्चराय नमः या हनुमान चालिसाको पाठ गर्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि देवगुरु बृहस्पति तपाईँको तेस्रो र छष्टौँ स्थानका मालिक भएर आठौँ घरमा उदाउँदैछन्। अष्टम घर त्यति शुभ हाउस मानिँदैन। यसमा विशेष गरेर देवगुरु बृहस्पतिले यसमा उदय हुँदाखेरि पैतृक सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिटा, पैतृक सम्पत्ति, अप्रियसित लाभहरू प्राप्ति गर्न सक्ने देखिएका छन्। अर्कोतर्फ तपाईँले आफ्नो विकासमा ढिलाइको सामना पनि गर्नुपर्ने हुनसक्छ। जागिर पेसाको कुरा गर्दा तपाईँले अत्याधिक कामको दबावको बारेमा होसियार भएर अगाडि बढ्नुपर्छ, किनभने यसले तपाईँलाई यो समय केही अप्ठ्यारा परिस्थितिहरू यस अवधिमा तपाईँले आफ्नो जागिर बारेमा छोड्नुपर्ने अवस्था या सोच्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। व्यापारिक मोर्चाबाट अलिकति सङ्घर्ष र प्रतिस्पर्धाबाट घाटाको सामना गर्नुपर्ने अवस्था आउन सक्छ र यसै गरी अप्रियसित रूपमा पैसा कमाउनु हुनेछ, पैसाको कमी चाहिँ हुने छैन। तपाईँको केही ढिलाइको सामना चाहिँ गर्नुपर्छ, केही वेट गर्नुपर्ने हुन्छ। सम्बन्ध, पार्टनर, विवाह, सन्तान, प्रेम आदिको कुरालाई लिएर बकवासका कुराहरू तपाईँले गरेको राम्रो हुने छैन। दुवै बीचमा समझदारीको कमीका कारणले अलिकति अप्ठ्यारो मनमुटाव हुन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई घाँटी सङ्क्रमण, एलर्जी, छालाको जोखिमहरू देखिएका छन्। यसमा दैनिक रूपमा ओम श्री दुर्गाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब यसै गरी मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार हुनुहुन्छ उहाँहरूको लागि देवगुरु बृहस्पति दोस्रो पाँचौँ घरको स्वामी तपाईँको लागि सातौँ घरमा उदय हुँदा जति पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई नयाँ साथीहरू, नयाँ सहयोगीहरू मिल्ने देखिन्छन्। यस अवधिमा यात्रामा पैसा खर्च गर्नुपर्ने हुन्छ। यात्राको योग छ। विदेशबाट स्वदेशबाट खुसीका समाचार, जागिर पेसाको उच्च अधिकारीको पद प्रतिष्ठा, परिश्रमको मान्यता प्राप्त हुन सक्ने अत्याधिक शुभ योगहरू छन्। व्यापारका हिसाबले पनि तपाईँको राम्रो समय रहेको छ। नयाँ व्यापार व्यवसाय गर्नेहरूका लागि आर्थिक पक्षको कुरा गर्दा शुभचिन्तकहरूको साथ सहयोगहरू, थप लाभहरू सन्दर्भमा तपाईँको लागि जीवनमा जीवनसाथीसँगको राम्रो मूल्य सद्भाव कम देखिए तापनि बीचबीचमा तपाईँको हिसाबले अलिकति स्वास्थ्यमा कमजोर, टाउको दुख्ने जस्ता समस्याहरू, स्वास्थ्यमा सानातिना समस्याहरू आउन सक्छन्। यसमा तपाईँले हनुमानजीको दैनिक रूपमा मन्त्र जप गर्नु, ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला, अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ यहाँहरूका लागि धनु राशिका व्यक्तित्वहरूलाई देवगुरु बृहस्पति तपाईँको पहिलो र चौथो भावको मालिक भएर छष्टौँ घरमा उदय हुँदाखेरि वृष राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर धनु राशिका व्यक्तित्वहरूलाई तनाव, पारिवारिक प्रभाव, समस्याको सामना गर्नुपर्ने अलिकति गाह्रो देखिएको छ। र जागिर पेसाका क्षेत्रले जुनसुकै काम गरिरहनु भएको छ त्यसमा चाहिँ सम्बन्धमा थप बेचैनी, अलिकति कामको दबाव, अप्ठ्यारो परिस्थिति हुन सक्छ। व्यापारको हिसाबले तपाईँलाई कम लाभ प्राप्ति हुन सक्ने देखिन्छ। व्यापारमा अथवा प्रियसित लक्षणहरूको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। यसबारेमा प्रतिस्पर्धीहरूबाट खतराको सङ्केत समेत देखिएको छ। व्यापारको हिसाबले लाभ, उन्नति, प्रगतिका योगहरू रहेका छन् र साथमा चाहिँ तपाईँको लागि अप्रियसित रूपबाट तपाईँले धन सम्पत्ति आर्जन गर्न सक्ने देखिएका छन्। र यसै गरी तपाईँको विभिन्न मार्फत या ऋण मार्फत प्रयास गर्नुभयो भने धन सम्पत्ति जम्मा गर्न सफल भइनेछ। सम्बन्धको कुरा गर्दा इच्छा शक्तिको कमीका कारणले पार्टनरसिपसँगको सम्बन्धमा मनमुटाव हुने योगहरू छन्। र अन्तमा गएर स्वास्थ्यको कुरा गर्ने भने खुट्टाको दुखाइको सामना गर्नुपर्ने, छालाको समस्याहरू हुन सक्ने योगहरू रहेका छन्। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको लागि योग्य हवन गर्नुहोस्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो हुने योगहरू रहेका छन्। अब यसै गरी म मकर राशि लिँदैछु। मकर राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति तेस्रो र बाह्रौँ घरको स्वामी भएर पाँचौँ घरमा उदय हुँदैछन्। देवगुरु बृहस्पतिका कारणले भविष्यमा चिन्ता, सन्तानसँग सम्बन्धित र समस्याको सामना गर्नुपर्ने देखिन्छ। विदेशको यात्राको योग बनेको छ। विदेशमा सफलता प्राप्ति हुनेछ। जन्मभूमिबाट पर बसेर काम गर्नको लागि राम्रो छ। व्यापार व्यवसायबाट लाभ प्राप्ति हुनेछ र तपाईँको लागि विशेष गरेर देवगुरु बृहस्पतिको उदयले व्यापार व्यवसायमा विदेशमा बसेर काम गर्नेहरूलाई फलिफाप हुनेछ। आर्थिक मोर्चाले तपाईँको लागि केही घाटा बेहोर्नुपर्ने हुनसक्छ। बचतका लागि धेरै राम्रा अवसरहरू देखिएका छन्। र अन्तमा स्वास्थ्यको लागि विशेष गरेर बच्चाको लागि पैसा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। शनिबारको दिनमा भगवान रुद्रको हवन गराइदिनुहोला। ओम नमः शिवाय मन्त्र दैनिक रूपमा जप गर्नुहोला। अब मैले लिएको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति 11औं घरको स्वामी तपाईँको चौथो घरमा उदाउँदैछन्। यसले तपाईँको काममा राम्रो सन्तुष्टि मिल्नेछ। सरकारी जागिरको योग बनेको छ। उन्नति प्रगतिको योग बनेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि जीवनमा अत्याधिक अमृतको वर्षा हुनेछ। आर्थिक हिसाबले धन सम्पत्ति आर्जन गर्नमा सफल भइनेछ। खुसीका साथ जीवन अगाडि बढ्नेछ। अन्तमा यदि हामी स्वास्थ्यको बारेमा कुरा गर्ने भने आमाको स्वास्थ्यका लागि भने पैसा खर्च गर्नुपर्ने हुन सक्छ। ओम माण्डवाय नमः मन्त्र, ओम श्री हनुमते नमः, ओम वैष्णवे नमः मन्त्र दैनिक रूपमा जप गर्नुहोला। अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरू पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूका लागि तपाईँको दशौं घर र तेस्रो घरको मालिक भएर तपाईँको लागि दशौं घरको मालिक भएर यहाँ विशेष गरेर तपाईँको तेस्रो घरमा उदाउँदै गर्दा वर्तमान कार्यस्थल, यात्रा, धर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा अनेक क्षेत्रमा सफलता, जागिर पेसाको क्षेत्रबाट परिवर्तन, काममा सन्तुष्टि, कुनै पनि कुराको सामना गर्नु नपर्ने, आर्थिक क्षेत्रबाट पनि राम्रो प्रतिफल, व्यापार व्यवसायबाट राम्रो अनेक प्रकारका सुख सुविधाहरू आर्जन गर्ने, तपाईँको बच्चाकोसँग सम्बन्धित जीवनसाथीप्रति खुसीका योगहरू देखिएका छन्। स्वास्थ्यको हिसाबले पनि तपाईँको लागि थोरै आँखाको समस्याको सामना गर्नुपर्ने मीन राशिलाई देखिन्छ। जति साँडो सक्नुहुन्छ जाँच गराउनुहोस्, डाक्टरको सल्लाह सुझाव लिनुहोस्। बिहिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउनुहोस्, राम्रो हुनेछ। राधेश्याम शङ्कर, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म अर्को भिडियो फेरि पुनः लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै।